यो आकाशवाणी हो। भूपेन्द्र शर्माबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले आज नयाँ दिल्लीको भारत मण्डपमा आयोजित आठौं अन्तर्राष्ट्रिय सौर गठबन्धन सम्मेलनलाई सम्बोधन गर्नुहुनेछ। केन्द्रीय कृषि एवं किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले चालू खरीफ मौसमका लागि 15,000 करोड़को खरीद योजनालाई अनुमोदन गर्नुभयो। मतदाता सूचीको विशेष गहन पुनरीक्षण एसआईआरको दोस्रो चरण 12 राज्य र केन्द्रशासित प्रदेशहरूमा सञ्चालन गरिनेछ। उदाउँदो सूर्यलाई अर्घ दिँदै आस्था र समर्पणको पर्व छठ आज समापन भएको छ र चक्रवात मोन्थालाई मध्यनजर राख्दै मौसम विभागले आन्ध्र प्रदेश, यनम, दक्षिण ओडिशा, तटीय क्षेत्र र छत्तीसगढ़का लागि भोलिसम्म रेड अलर्ट जारी गरेको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले आज नयाँ दिल्लीको भारत मण्डपमा आयोजित आठौं अन्तर्राष्ट्रिय सौर गठबन्धन आईएसए सम्मेलनलाई मुख्य अतिथिको रूपमा सम्बोधन गर्नुहुनेछ। नवीन एवं नवीकरणीय ऊर्जा मन्त्री प्रहलाद जोशीले आज आईएसए उद्घाटन सत्रलाई सम्बोधन गर्नुहुनेछ। यो 4 दिने विश्वव्यापी सम्मेलनमा विश्वका 124 देश र 40 भन्दा अधिक मन्त्रीहरूको सहभागिता रहनेछ। सम्मेलनले विश्व समुदायलाई सहकार्यलाई सुदृढ पार्न र उज्यालो र दिगो भविष्यका लागि सौर ऊर्जाको प्रयोगलाई गति दिन एकसाथ ल्याउँछ। सम्मेलन सत्रहरूमा सदस्य राष्ट्रहरूले भएका प्रगतिहरूको समीक्षा गर्ने, चुनौतीहरूको समाधानको बारेमा छलफल गर्ने र सस्तो सौर्य ऊर्जालाई सबैको पहुँचमा पुर्याउने लक्ष्यका लागि कार्यहरूको समन्वयको बारेमा छलफल गर्नेछन्। अन्तर्राष्ट्रिय सौर गठबन्धनले प्रधानमन्त्री नरेन्द्र मोदीको सौर ऊर्जाको दृष्टिकोणलाई अघि बढ़ाइरहेको छ।
अंतर्राष्ट्रीय सौर गठबंधन प्रधानमंत्री नरेंद्र मोदी के सौर ऊर्जा के दृष्टिकोण को आगे बढ़ा रहा है। भारत ने 2030 के लक्ष्य से 5 साल पहले ही अपनी कुल स्थापित बिजली उत्पादन क्षमता का 50% गैर जीवाश्म ईंधन स्रोतों से प्राप्त कर लिया है। भारत दुनिया का तीसरा सबसे बड़ा सौर उत्पादक और नवीकरणीय ऊर्जा विकास के लिए दुनिया का दूसरा सबसे बड़ा बाजार है। प्रधानमंत्री सूर्य घर मुफ्त योजना के तहत 20 लाख से ज्यादा परिवार अपनी छतों पर सौर ऊर्जा का लाभ उठा रहे हैं। अंतर्राष्ट्रीय सौर गठबंधन 124 सदस्य और हस्ताक्षरकर्ता देशों वाला एक अंतर्राष्ट्रीय संगठन है।
केन्द्रीय कृषि तथा किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले तेलंगाना, ओडिशा, महाराष्ट्र र मध्यप्रदेशमा चालू खरीफ मौसमका लागि 15,000 करोड़को खरीद योजनालाई अनुमोदन गर्नुभयो। कृषि एवं किसान कल्याण मन्त्रालयले भनेको छ कि यी स्वीकृतिहरू प्रधानमन्त्री अन्नदाता आय संरक्षण अभियान र मन्त्रालयका अन्य योजनाहरू अन्तर्गत एक उच्चस्तरीय बैठकमा दिएको थियो। मन्त्रालयले तेलंगानाबाट 4,400 मेट्रिक टनभन्दा अधिक मूंग, 100% उड़द र 25% सोयाबीन खरिद गर्ने स्वीकृति दिएको छ। यसका साथै सरकारले ओडिशाबाट 18,470 मेट्रिक टन अरहर खरिदलाई पनि स्वीकृति दिएको छ। केन्द्रले महाराष्ट्रबाट 33,000 मेट्रिक टन मूंग, 3,25,680 मेट्रिक टन उड़द र 18,50,700 मेट्रिक टन सोयाबीन खरिद गर्ने पनि स्वीकृति दिएको छ। यसबाहेक मध्यप्रदेशबाट करिब 22,21,632 मेट्रिक टन सोयाबीन खरिद गरिनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि मुम्बईमा मेरीटाइम लीडर्स कन्क्लेभलाई सम्बोधन गर्नुहुनेछ। यस अवसरमा श्री मोदीले भारत समुद्री सप्ताह 2025मा ग्लोबल मेरीटाइम सीईओ फोरमको अध्यक्षता पनि गर्नुहुनेछ। प्रधानमन्त्रीको सहभागिताले समुद्री अमृतकाल भिजन 2047 सित मिल्दोजुल्दो महत्वाकांक्षी भविष्योन्मुख समुद्री रूपान्तरणप्रति उहाँको गहिरो प्रतिबद्धतालाई प्रतिबिम्बित गर्दछ। यस कार्यक्रमले दिगो समुद्री विकास, लचिलो आपूर्ति श्रृंखला, हरित नौवहन र समावेशी निलो अर्थव्यवस्था रणनीतिको बारेमा छलफल गर्न प्रमुख सरोकारवालाहरूलाई एकसाथ ल्याउँछ। भारत समुद्री सप्ताह 2025मा 85 भन्दा अधिक देशहरूका 1 लाख भन्दा अधिक प्रतिनिधिहरू र 350 भन्दा अधिक अन्तर्राष्ट्रिय वक्ताहरूले भाग लिइरहेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले देशका युवाहरूलाई विकसित भारत क्विज प्रतियोगितामा भाग लिन आग्रह गर्नुभएको छ। एक सामाजिक सञ्जाल पोस्टमा श्री मोदीले भन्नुभयो, विकसित भारत युवा नेता संवाद 2.0 देशका युवाहरूका लागि राष्ट्र निर्माणमा योगदान पुर्याउने एक ठूलो अवसर हो। उहाँले भन्नुभयो, युवाहरूको विचार र अन्तर्दृष्टिले विकसित भारत निर्माणको मार्ग प्रशस्त गर्न सक्छ। सर्वसाधारणले यो महिनाको 31 तारीकसम्म क्विजमा भाग लिन सक्नेछन्। प्रतियोगिता आगामी जनवरी 10 देखि 12 सम्म आयोजना हुनेछ। यो समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। केन्द्रीय वाणिज्य एवं उद्योग मन्त्री पीयूष गोयलले बेल्जियमको राजधानी ब्रुसेल्समा युरोपेली संघ व्यापार र आर्थिक सुरक्षा आयुक्त मरोस सेफकोभिकसित भेटवार्ता गर्नुभयो। एक सोसियल मीडिया पोस्टमा श्री गोयलले भारत युरोपीय संघ मुक्त व्यापार सम्झौताको कार्यान्वयनलाई द्रुत गतिमा कार्यान्वयन गर्ने प्रतिबद्धतामा उनीहरूको छलफल भएको बताउनुभयो। दुवै पक्षले छिटो, सन्तुलित र पारस्परिक लाभका लागि साझा प्रतिबद्धता व्यक्त गरेको उहाँले बताउनुभयो। यसअघि श्री गोयलले जर्मनीका विदेश मन्त्री जोहन वेटफुलसँग पनि छलफल गर्नुभयो। वस्तु तथा सेवा कर बचत महोत्सवको लाभ समाजका सबै वर्गहरूसम्म पुगिरहेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले 22 सेप्टेम्बरदेखि शुरू भएको जीएसटीको नयाँ दरलाई बचत उत्सवको नाम दिनुभएको थियो। यसैबीच स्टेशनरी सामानहरूमा जीएसटी दरहरूमा कटौतीको फाइदाहरू साधारण मानिसहरूले प्राप्त गरिरहेका छन्। एक रिपोर्ट।
नए जीएसटी सुधारों के तहत सरकार ने स्टेशनरी की वस्तुओं पर महत्वपूर्ण राहत प्रदान की है। नए कर ढांचे के तहत पेंसिल, शार्पनर, क्रेयॉन, अभ्यास पुस्तकें, ग्राफ बुक, मानचित्र और चार्ट पूरी तरह से करमुक्त कर दिए गए हैं। इन वस्तुओं पर पहले 12% जीएसटी लगता था। इसी प्रकार इरेजर जो पहले 5% टैक्स स्लैब में आती थी, उसे भी करमुक्त कर दिया गया है। इन सुधारों ने आवश्यक स्टेशनरी वस्तुओं को और अधिक किफायती बना दिया है, जिससे छात्रों के लिए सीखने की लागत कम हुई है और घरेलू निर्माताओं की मांग बढ़ी है। इस कदम से परिवारों के लिए जेब से होने वाले शिक्षा खर्च में कमी आई है। उच्च विद्यालयों में नामांकन को बढ़ावा मिला है। जीएसटी में कमी से न केवल शिक्षण उपकरण सस्ते हुए हैं, बल्कि देश भर में शिक्षा तक पहुंच भी बढ़ी है।
मतदाता सूचीको विशेष गहन पुनरीक्षण एसआईआर को दोस्रो चरण 12 राज्य र केन्द्रशासित प्रदेशहरूमा सञ्चालन गरिनेछ। अन्तिम मतदाता नामावली आगामी फेब्रुअरी 7 मा प्रकाशन हुनेछ। हिजो नयाँ दिल्लीमा एक पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै मुख्य निर्वाचन आयुक्त ज्ञानेश कुमारले भन्नुभयो, यो अभ्यास उत्तर प्रदेश, गुजरात, मध्य प्रदेश, छत्तीसगढ़, राजस्थान, तमिलनाडु, पश्चिम बंगाल, गोवा, केरल, पुदुचेरी, अण्डमान र निकोबार द्वीप समूह र लक्षद्वीपमा हुनेछ। उहाँले भन्नुभयो, एसआईआर को दोस्रो चरणको चुनावमा 51 करोड़ मतदाताहरू सहभागी हुनेछन्। श्री कुमारले भन्नुभयो, मतगणना कागजातहरूको छपाई र बूथ स्तर अधिकारीहरूको प्रशिक्षण आजदेखि शुरू हुनेछ, जुन नोभेम्बर 3 सम्म जारी रहनेछ। गणना चरण 4 दिसम्बरसम्म जारी रहनेछ। मतदाता नामावलीको मसौदा दिसम्बर 9 मा प्रकाशन हुनेछ। यसपछि 8 जनवरी 2026 सम्म दावी र आपत्ति दायर गर्न सकिनेछ। प्रमाणीकरण र सुनवाई अर्को वर्ष डिसेम्बर 9 देखि जनवरी 31 सम्म हुनेछ। यी 12 राज्य र केन्द्रशासित प्रदेशको मतदाता नामावली अहिले फ्रीज गरिएको छ। बूथ स्तरका अधिकारीहरूले हाल दर्ता भएका मतदाताहरूलाई विशिष्ट गणना पत्र वितरण गर्नेछन्। यी पत्रहरूमा उनीहरूको वर्तमान मतदाता जानकारी समावेश हुनेछ। यदि उनीहरूको नाम 2003 को मतदाता सूचीमा थियो भने पनि उनीहरूले कुनै पनि अतिरिक्त कागजहरू पेश गर्न आवश्यक रहनेछैन। उदयमान सूर्यलाई अर्घ दिएसँगै आस्था र समर्पणको पर्व छठ आज समापन भएको छ। छठ लोकगीतको सुमधुर प्रतिनिधिका बीच श्रद्धालुहरूले नदी, ताल, जलाशय लगायतको किनारहरूमा उदाउँदो सूर्यलाई जलाभिषेक गरिरहेका छन्।
केलवा के पात पर उगेलन सूरज मल झाके झुके।
चक्रवात मन्था बंगालको खाड़ीमा 15 किलोमिटर प्रति घण्टाको गतिमा उत्तर पश्चिम दिशातर्फ सरेको छ र चेन्नईबाट 420 किलोमिटर पूर्वमा केन्द्रित छ। यो उत्तर पश्चिममा अझ तीव्र चक्रवातमा परिणत हुने सम्भावना छ। यसैबीच मौसम विभागले आन्ध्र प्रदेश, यनम, दक्षिण ओडिशा, तटीय क्षेत्र र छत्तीसगढ़का लागि भोलिसम्म रेड अलर्ट जारी गरेको छ। रायलसीमा, तामिलनाडु, पुदुचेरी, कराइकल र तेलंगानामा आज मुसलधारे वर्षा हुने अनुमान गरिएको छ। यसैबीच प्रधानमन्त्री नरेन्द्र मोदीले आन्ध्र प्रदेशका मुख्यमन्त्री एन चन्द्रबाबु नायडूसित कुराकानी गर्दै केन्द्रीय सहयोगको आश्वासन दिनुभयो। श्री नायडूले अधिकारीहरूलाई तटीय क्षेत्रमा मानिसहरूलाई पुनर्वास केन्द्रहरूमा स्थानान्तरण गर्न निर्देशन दिनुभयो। तुफानसित जुझ्नका लागि तयारी तीव्र पारेको छ। यस्तै ओडिशामा राज्य सरकारले तुफानसित जुझ्नका लागि तयारी तीव्र पारेको छ। तटीय क्षेत्रमा बसोबास गर्ने मानिसहरूलाई चक्रवात आश्रयहरूमा स्थानान्तरण गरिएको छ। राज्य सरकारले आज बिहान 35,000 भन्दा बढ़ी मानिसहरूलाई यी केन्द्रहरूमा पठाउने योजना बनाएको थियो। मोन्थाको प्रभावका कारण ओडिसाको दक्षिणी र तटीय जिल्लाहरूमा हिजोदेखि वर्षा भइरहेको छ। अन्तमा मुख्य समाचार पुनः एकचोटि। राष्ट्रपति द्रौपदी मुर्मुले आज नयाँ दिल्लीको भारत मण्डपमा आयोजित आठौं अन्तर्राष्ट्रिय सौर गठबन्धन सम्मेलनलाई सम्बोधन गर्नुहुनेछ। केन्द्रीय एवं कृषि कल्याण मन्त्री शिवराज सिंह चौहानले चालू खरीफ मौसमका लागि 15,000 करोड़ खरिद योजनालाई अनुमोदन दिनुभएको छ। मतदाता सूचीको विशेष गहन पुनरीक्षण एसआईआरको दोस्रो चरण 12 राज्य र केन्द्र शासित प्रदेशहरूमा सञ्चालन भइरहेको छ र चक्रवात मोन्थालाई मध्यनजर राख्दै मौसम विभागले आन्ध्र प्रदेश, यनम, दक्षिण ओडिशा, तटीय क्षेत्र र छत्तीसगढ़का लागि भोलिसम्म रेड अलर्ट जारी गरेको छ। समाचार पूरा भयो। अघिल्लो समाचार लिएर 9 बजे पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।